हेलो समरमा, गुड मर्निङ, नमस्ते, नमस्कार, शुभ बिहानी, शुभ दिन। आज म एकदम खुसी छु होइन। फाइनल्ली मेरो दाइको चाहिँ अस्ट्रेलियाको भिजा लागिसकेको छ होइन। हामी तिन भाइ टक्क यहाँ बसेर गइरहेछौँ आनन्दले रिल्याक्स पारामा।
दाइ होइन।
भनेपछि यता हाम्रो दिदी हुनुहुन्छ, यता हाम्रो गुरुजी हुनुहुन्छ होइन। अब यस्तै भइरहेछ काठमाडौँको बसाइ हाम्रो एकदम बबाल भयो। 4-5 वर्ष चाहिँ जोस् दाजुभाइ सँगै बसेर बिताइयो। सबैको दिन एकदम मजाले बितोस्, सुख शान्ति छाओस् होइन। मेरो दाइको एकदम यात्रा सफल रहोस्, नआत्तिनुहोस्। विदेशको ठाउँमा गाह्रो भन्ने चिज भइहाल्छ होइन, आत्तिनुहुन्न दाइ। अन्तिम लुक्स देखाइदिनु त यता,
होइन होला भाइ।
यही भनिदिनु न, मजाले हेर्नु मजाले।
हेलो हेलो हेलो, ल भाइलाई सब्सक्राइब हानिदिनु पऱ्यो त्यो चाहिँ।
यस्तै छ त गाइस होइन। एयरपोर्टमा कतिको जाम छ होइन, अब उतै गएर हेर्नुपर्छ।
जाम खोलिन्छ होला हामी पछि।
एयरपोर्टमा लास्टै जाम छ होला। अहिले चाहिँ हामी यहाँबाट 12 चारैमा हिँडिरहेछौँ होइन। दाइको चाहिँ फ्लाइट भनेको त्यही 6 बजीको छ। दाइले चाहिँ गएर 1-2 घन्टा चाहिँ पर्खिनै पर्ने हुन्छ। अब नेपालको स्थिति यस्तै छ होइन। यस्तो अवस्था हुँदा हुँदै पनि हामी अब विदेश जानै पर्ने हुन्छ, के गर्नु त नि। ल हामी चाहिँ फाइनल्ली एयरपोर्ट आइसकेका छौँ। त्यसपछि यहाँ दाइहरू चाहिँ उता काउन्टरतिर जानुभएको छ, म चाहिँ यतै छु। अब यहाँ दाइलाई बिदाइ गरेर चाहिँ फेरि हामी रुमतर्फ मोडिनुपर्छ। म चाहिँ रुम जान्छु, मेरो दाइ चाहिँ फेरि आउट कन्ट्री जानुहुन्छ होइन। त्यस्तै भइरहेछ गाइस। आज चाहिँ एकदम खुल्ला रहेछ यहाँको वातावरण चाहिँ होइन। अरू बेला त जाम हुन्थ्यो, आज एकदम खुल्ला रहेछ, युद्धले गर्दा नि होला एकदम खुल्ला रहेछ आज चाहिँ। अरू बेलाको जस्तो जाम छैन रहेछ होइन। अब दाइलाई नि सहज हुने भयो, हामीलाई नि सहज हुने भयो। अब 1-2 सर्ट फोटो खिच्छौँ, त्यसपछि दाइ जानुहुन्छ, हामी नि जान्छौँ फेरि है त। अब यहाँ दाइको साथीहरू पर्खिरहेछौँ हामी यहाँ अहिले। एकदमै यहाँ चाहिँ कम रहेछ मान्छे आज चाहिँ, अरू बेलाभन्दा एकदमै कम, एकदमै एकदम सजिलो हुनुभयो हामीलाई नि। ल ओइ दामी छ त भ्यू त, आम्मा। तर आज एकदम खुल्ला छ के, दामी।
तलमाथि भयो कि त्यहाँ काम छैन फेरि।
जस्ताको तस्तै हो नि त।
हतियार झिकेर लगाइदिनु लाग्यो, हतियार झिकेर लगाइदिनु लाग्यो।
यता आउन कहाँ गएर तिमी?
झन्डा त भाइले लिएर आइदिएर रहेछ यार।
आउनु पऱ्यो नि हौ एउटा झन्डा त यार आफ्नो देशको।
मेरो अझ औँला आएछ है। ओए।
ओके हेलो केटा, म चाहिँ मेरो दाइलाई नि पठाइसकेँ होइन। त्यसपछि अहिले माछा पोखरीमा आइसकेको छु है। मेरो रुम जाँदैछु म चाहिँ टक्क लगाएर देख्नुभयो। ए जिन्दगीमा यार सँगै साथी साथी पढ्न नि धेरै मुस्किल छ, धेरै अप्ठ्यारो हुन्छ यार। अब बाहिर देशको लागि ट्राई गरिसकेपछि अब साथीको कहिलेकाहीँ भिजा आउने, कहिलेकाहीँ आफ्नो आउने हुन्छ होइन। त्यस्तै आज नै मेरो दाइको चाहिँ भिजा आयो, अर्को साथीको चाहिँ आएन। मलाई नि अलिकति बेखुस त भयो, तर पनि यस्तै हुँदो रहेछ क्या कहिलेकाहीँ। बा अब भोलिको दिनमा त्योभन्दा ठुलो देश नि जान लेखा छ होइन जिन्दगीमा। अब जिन्दगी हो, दुःख कष्ट भइहाल्छ। तर पनि आज एयरपोर्टमा अलिकति नर्भस चाहिँ म नि भएँ, तर पनि कहिलेकाहीँ त्यस्तै हुँदो रहेछ क्या, भाग्यमै त्यस्तै सायद लेखेर आएको हुनुपर्छ। सँगसँगै हामी डुली हिँडेको, बसी हिँडेको, खाइ हिँडेको होइन। त्यो दाइको चाहिँ आएन छ भिजा, त्यो मेरो यहाँ रुम पार्टनर दाइको चाहिँ आएछ। कस्तो मलाई नमिठो महसुस भयो कि त्यति बेला सँगै पढी हिँडेको दाइहरूले यो बुक कस्तो कहिलेकाहीँ त्यस्तो हुँदो रहेछ। तर पनि मेरो दाइलाई हौसला मिलोस् होइन, आउने दिनमा अब त्योभन्दा ठुलो कन्ट्री जान पो लेखेको छ कि सङ्घर्ष गर्दै अगाडि बढ्नु मेरो दाइ होइन। सुशान्त दाइलाई भनेको मैले यो चाहिँ है त। सुशान्त दाइको चाहिँ किनभने भिजा आएन नि त, रिजेक्ट भयो, त्यही भएर अलिकति म नर्भस त भएँ।
सँगै पढेको साथी अब नाम निस्किन्छ सँगै साथीको, आफ्नो ननिस्किँदा त अलिकति नमजा लाग्छ नि यार, होइन? ल साथीहरू, म चाहिँ फाइनल्ली मेरो रुममा आइसकेको अवस्था छ होइन। अब चाहिँ मैले चाहिँ यहाँ बाहिरबाट खाजा नै लिएको छु, यो खाजाहरू लिएको छु। अब खाजासाजा खान्छु, त्यसपछि मैले यो सबै यो मेरो रुमहरू मिलाउनु पर्ने छ होइन। सबै यो रुमहरू मिलाएर चाहिँ नि म फेरि बाहिरतिर जानुपर्ने मेरो काम छ। अब बस्दा बस्दै सबै लथालिङ्गै पारेर अघि हिँड्यो, त्यही भएर यो सामानहरू मैले सबै मिलाएर चाहिँ नि फेरि मेरो कामतिर लाग्नुपर्ने छ है त। ओके गाइजहरू, म अब खाजासाजा खान्छु होइन, त्यसपछि बाहिरतिर जानुपर्ने अलिकति मेरो थोरै काम छ यार। यो साइकल नै अब कसले कुदाउँछ यार, अब यो साइकल नै कुदाउन नपाइने भयो, अब कामतिर कुदिहिँड्नुपर्छ म यार। कसम यार, अब अलिअलि तनाव भइरहेछ। ओके गाइजहरू, म अब खाजासाजा खान्छु, नेक्स्ट पार्टमा भेटौँला है त। ओके बाई बाई। मैले साथीलाई नि प्लेन चढाइसकेँ है त।